के तपाईँ पनि विदेशबाट एलइडी एलसीडी टिभी लिएर जाँदै हुनुहुन्छ? के तपाईलाई थाहा छ नेपालको एयरपोर्टमा तपाईले लग्न लाग्नु भएको टिभीको कर कति बुझाउनु पर्ने हुन्छ? साथीहरु, यस भिडियोमा म तपाईहरूलाई कति इन्ची टिभीको कति कर तपाईले बुझाउनु पर्ने हुन्छ नेपालको एयरपोर्टमा, यस बारेमा बताउन गइरहेको छु। र साथीहरु, तपाईले आफ्नै मोबाइलबाट एक क्लिकमै पत्ता लगाउन सक्नुहुन्छ कति इन्चीको टिभीको कति तपाईले कर तिर्नु पर्ने हुन्छ नेपालको एयरपोर्टमा। पुरा जानकारीको लागि एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। र साथीहरु, यो भिडियोको अन्त्यमा म तपाईहरुले एउटा सुझाव दिनेछु, त्यो सुझाव चाहिँ पक्कै पनि सुनेर जानुहोला। नमस्कार साथीहरु, म हुँ शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरु, यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तल रातो कलरमा रहेको सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै आएको बेल आइकनलाई पनि थिच्नुहोस्। सबभन्दा पहिला तपाईले तपाईको मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा गएर टाइप गर्नुहोस् नेपाल कस्टम भनेर टाइप गर्नुहोला र टाइप गरिसकेपछि तपाई सर्च गर्नुहोस्। त्यसपछि यहाँनिर सबभन्दा माथि एउटा एप्लिकेसन हेर्न सक्नुहुन्छ नेपाल कस्टम भनेर, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ र यहाँनिर मेरोमा ओपन देखाएको छ, यहाँनिर तपाईलाई इन्स्टल देखाउँछ। इन्स्टलको अप्सनमा क्लिक गरेर तपाई चाहिँ इन्स्टल गर्नुहोला तपाईको मोबाइलमा र त्यसपछि यहाँनिर ओपनको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरू, यहाँनिर तपाई धेरै अप्सनहरू पाउनुहुन्छ। सबभन्दा माथि यहाँनिर तपाई हेर्न सक्नुहुन्छ न्युजहरू फ्ल्यास भइरहेको छ र त्यसको तलपट्टि टिभी महसुल दर छ र त्यसपछि तल अझै धेरै अप्सनहरू दिएको छ। त साथीहरू, तपाईले टिभीको महसुल दर यहाँनिर कर तपाईले एयरपोर्टमा कति तिर्नु पर्ने हुन्छ भन्ने जान्नु छ भने यहाँनिर तपाई टिभी महसुल दर भन्ने अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, यहाँनिर यदि तपाई विदेश वर्किङ भिसामा जानु भएको छ र एक वर्षभन्दा माथि बसेर यदि तपाई नेपाल फर्किँदै हुनुहुन्छ भने तपाई 32 इन्चीसम्मको टिभी चाहिँ तपाईले कुनै पनि कर तिर्नु पर्दैन, तपाई चाहिँ फ्रीमा लान सक्नुहुन्छ। यदि एक वर्षभन्दा मुनि बसेर तपाई यदि नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईको 32 इन्चीको टिभीको पनि कर तिर्नु पर्ने हुन्छ। यदि तपाई एक वर्षभन्दा मुनि विदेश बसेर नेपाल फर्किँदै हुनुहुन्छ र 32 इन्चीको टिभी लिएर जाँदै हुनुहुन्छ भने यहाँनिर सबभन्दा पहिला माथि तपाईलाई टिभीको मूल्य नेपालमा कति पर्छ भनेर देखाउँछ। यहाँनिर तपाई हेर्न सक्नुहुन्छ 26,181 रुपियाँ चाहिँ नेपालमा 32 इन्ची टिभीको मूल्य पर्छ र तपाईको महसुल दर यहाँनिर तपाई हेर्न सक्नुहुन्छ 32 इन्चीको टिभीको कर 14,400 तिर्नुपर्छ र भन्सार सेवा दस्तुर तपाईले प्लस यहाँनिर 565 रुपियाँ तिर्नुपर्ने हुन्छ। टोटल तपाईले 32 इन्ची टिभीको 14,965 रुपियाँ तपाईले तिर्नुपर्ने हुन्छ नेपालको एयरपोर्टमा 32 इन्चीको टिभीको। तपाई एक वर्षभन्दा माथि विदेश बसेर नेपाल फर्किँदै हुनुहुन्छ भने तपाई 32 इन्चीसम्म टिभीको कुनै पनि कर तिर्नु पर्दैन। साथीहरू, तपाई एक वर्षभन्दा धेरै विदेश बसेर नेपाल फर्किँदै हुनुहुन्छ र तपाईले 32 इन्चीभन्दा माथिको टिभी जस्तै 40 इन्ची, 43 इन्ची या 65 इन्चीको लिएर जाँदै हुनुहुन्छ भने 32 इन्चीभन्दा 1 इन्ची पनि बढेमा तपाईले नेपालको एयरपोर्टमा कर तिर्नु पर्ने हुन्छ। जस्तै तपाई 40 इन्चीको टिभी लिएर जाँदै हुनुहुन्छ भने तपाईले नेपालको एयरपोर्टमा कति कर तिर्नु पर्ने हुन्छ जान्नको लागि यहाँनिर माथि हेर्न सक्नुहुन्छ एउटा एरो जस्तो अप्सन छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर तपाई चाहिँ 40 इन्ची सेलेक्ट गर्नुहोस्। अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ 40 इन्चीको टिभीको मूल्य नेपालमा तपाईको 43,635 रुपियाँ जति पर्न जान्छ। त्यसै गरी 40 इन्चीको टिभी यदि तपाई विदेशबाट नेपाल लिएर जाँदै हुनुहुन्छ भने महसुल दर यहाँनिर तपाई हेर्न सक्नुहुन्छ 24,000 छ र त्यसपछि भन्सार दस्तुर सेवा यहाँनिर 565 छ। जम्मा टोटल यहाँनिर तपाईले 24,565 रुपियाँ तिर्नु पर्ने हुन्छ 40 इन्ची टिभीको। त्यस्तै गरिकन यदि तपाई 65 इन्चीको टिभी नेपाल लिएर जाँदै हुनुहुन्छ भने फेरि यहाँनिर तपाई एरोमा क्लिक गरेर 65 इन्ची सेलेक्ट गर्नुहोला। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ टिभीको मूल्य चाहिँ नेपालमा 1,47,727 रुपियाँ जति पर्न जान्छ भने 65 इन्चीको टिभीको कर तपाईले 81,815 रुपियाँ तिर्नु पर्ने हुन्छ नेपालको एयरपोर्टमा। साथीहरू, यो एप्लिकेसनमा अझै धेरै अप्सनहरू छ, जस्तै यहाँनिर महसुल दर तपाईँ यहाँबाट चेक गर्न सक्नुहुन्छ भने त्यस्तै गरिकन यहाँनिर समाचारहरू पढ्न सक्नुहुन्छ। यो एप्लिकेसनको माध्यमबाट तपाईँ चाहिँ टिभीको कर चाहिँ कति तपाईँले तिर्नुपर्ने हुन्छ नेपालको एयरपोर्टमा भन्ने तपाईँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ एक क्लिकमै। र साथीहरू, तपाईँ विदेश एक वर्षभन्दा माथि बसेर नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईँ कहिले पनि 32 इन्चीभन्दा माथिको टिभी नलानुहोला, किनभने तपाईँ जति कर र तपाईँको टिभीको मूल्य हुन्छ विदेशमा तपाईँले तिर्नु भएको मूल्य र कर मिलाउनुहुन्छ भने तपाईँलाई धेरै नै महँगो परेर जान्छ। अहिलेको समयमा यदि तपाईँ नेपालमा गएर 43 इन्चीको स्मार्ट टिभी, एन्ड्रोइड टिभी किन्नुहुन्छ भने तपाईँलाई 40 देखि 43 या 45 हजारसम्ममा मजाले तपाईँलाई 43 इन्चीको टिभी आउँछ। यदि तपाईँ विदेशबाट लिएर जानुहुन्छ भने तपाईँलाई एकदमै महँगो परेर जान्छ कर तिरेपछि। त्यसकारणले विदेशबाट कहिले पनि ठुलो टिभी नलानुहोला। म आशा गर्छु कि भिडियो हजुरलाई मन पर्यो होला। साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस् र यस्तै जानकारीमूलक अझै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनुहोला। ल त साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु।